तपाईको घरमा यस्ता 5 चिजहरू छन् भनेदेखि तपाई कोहीसँग डराउनु पर्दैन, तपाईलाई केही पनि हुँदैन। त्यस्तो घरमा स्वयं भगवानको बास हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यदि कोही मानिसको घरमा यस्ता 5 चिजहरू विशेष गरेर पूजा स्थानमा अथवा घरमा होस्, यस्ता 5 चिजहरू छन् भनेदेखि उसले कसैसँग डराउनु पर्दैन, त्यस्तो घरमा स्वयं भगवानको बास हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यस्तो घर वैकुण्ठ समान मानिन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। अब के के हुन् त यी चिजहरू? यदि तपाईको घरमा यस्ता चिजहरू छैनन् भनेदेखि अवश्य आफ्नो घरमा ल्याएर राख्नुहोला। घरमा सदैव सकारात्मक ऊर्जा प्राप्त हुन्छ, सदैव भगवानको कृपा आशीर्वाद चाहिँ नि प्राप्त हुने गर्दछ। अब के के हुन् त यी चिजहरू भन्दाखेरि पहिलो नम्बरमा रहेको छ शङ्ख। हजुरले घरमा शङ्ख अनिवार्य राख्नुहोला। हजुरले विशेष आफ्नो पूजा गर्ने स्थानमा सदैव शङ्खमा चाहिँ नि जल चढाएर नि हजुरले पूजा गर्ने गर्नुहोला। सदैव जल चढाएर नि शङ्खलाई चाहिँ नि राख्ने गर्नुहोला। र दोस्रो नम्बरमा शालिग्राम देवता पनि हजुरले आफ्नो पूजा स्थानमा राख्नुहोला। र त्यसै गरेर तेस्रो नम्बरमा रहेको छ हजुरको घरमा भनेको तुलसीको मोठ अनिवार्य हुनुपर्दछ। र बिहान उठेर स्नान गरेर शुद्ध वस्त्र धारण गरेर हजुरले केही नखाइकन प्रत्येक दिन हजुरले तुलसीमा भने बिहानको समयमा जल अर्पण गर्नुपर्छ र साँझको समयमा हजुरले सदैव घिउको दियो भने बाल्न भुल्नु हुँदैन। तुलसीको मोठ पनि अनिवार्य आफ्नो घरमा राख्नु पर्दछ। त्यसै गरेर 4 नम्बरमा रहेको छ गरुड देवता भएको घन्टी पनि हजुरले आफ्नो पूजा स्थानमा विशेष राख्नुहोला। यसले तपाईको घरमा जति पनि नकारात्मक ऊर्जाहरू थियो हैन, त्यस्ता कुनै नराम्रो आत्माहरूको बास थियो भनेदेखि यसले चाहिँ नि त्यस्तोलाई हटाउने गर्दछ। र हजुरले पूजा गर्दाखेरि सदैव घन्टी बजाएर पूजा गर्ने गर्नुहोला। र पाँचौँ नम्बरमा रहेको छ हजुरले आफ्नो घरभित्र यदि पूजा स्थानमा शिवलिङ्ग राख्नु भएको छ भने यस्तो बुढी औँला जत्रै शिवलिङ्ग राखेर हजुरले विशेष भगवानको सेवा गर्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। यस्ता 5 चिज जसको घरमा छ त्यो घरमा सदैव भगवानको बास हुन्छ, त्यो घरमा कुनै सङ्कट आउँदैन, विपद आउँदैन। आइहाल्यो भने पनि भगवानले चाहिँ नि त्यसलाई निवारण गरिदिनुहुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। यी चिज हजुरले अनिवार्य आफ्नो घरमा राख्नुहोला।